म केही दिनदेखि यता सामाजिक सञ्जालमा एउटा भिडियो चाहिँ लगातार आइरहेको छ, त्यो क्लिप चाहिँ भाइरल भइरहेको छ, त्यतातिर मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यही गरिमामयका एकजना सांसद जो आफूलाई अब्बल कानुन व्यवसायी कानुन पढेको पनि भन्नुहुन्छ र आफूलाई नयाँ चाहिँ सबै सुझबुझका ढङ्गले आएको व्यक्ति पनि ठान्नुहुन्छ, तर उहाँको अभिव्यक्ति दिएको एउटा मिडियामा आइरहेको अभिव्यक्ति पढेर सुनाउन चाहन्छु। जबसम्म यो बलात्कृत महिला उसको शरीरमा कुनै पनि हानि नोक्सानी भएको छैन भने बलात्कृत हुनु र उसलाई कसैले झापड हान्नु एउटै हो भन्ने उहाँको अभिव्यक्ति छ। त्यसैले म उहाँले के भन्न खोज्नु भएको हो, उहाँले के सोच्नु भएको हो, एउटा कानुन निर्माताले चाहिँ भन्ने अभिव्यक्ति यो शब्द हो कि होइन? हामीले हाम्रो समाजलाई कतातिर लैजाँदैछौँ, कतातिर हामीले चाहिँ धकेल्दैछौँ। त्यसैले अहिलेको आजको दिनमा नेपालका आम दिदीबहिनीहरूमा दिनदिनै यस्ता घटनाहरू घटिरहेका छन्।